जेनजि सडकमा उत्रिएपछि ओली सरकार तनावमा। युवाहरूको सङ्गठन जेनजीले आन्दोलनका लागि सडकमा उतार्ने घोषणा गरेसँगै ओली सरकार उच्च सतर्कतामा पुगेको छ। पछिल्ला दिनहरूमा सामाजिक सञ्जाल बन्द, अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश र युवामुखी नीतिप्रति उदासीनताले सरकार विरुद्ध असन्तुष्टि बढिरहेको बेलामा आएको यो कदमले सत्तामा थप असुरक्षित बनेको छ। सिंहदरबारभित्र आकस्मिक बैठकहरू सुरु भएका छन्। आन्तरिक सुरक्षा दलहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको र सम्भावित प्रदर्शनहरू नियन्त्रण गर्न रणनीति बनाउन थालिएको सरकार स्रोतले जनाएको छन्। तर विश्लेषकहरूको बुझाइमा सरकारको कठोर कदमलाई उल्टै आन्दोलनलाई थप व्यापक बनाउन सक्छ। राजनीतिक विश्लेषक भीषण आचार्य भन्छन्, युवाहरूको स्वयंस्फूर्त रूपमा सडकमा आउँदैछन्। यो कुनै दल विशेष निर्देशन होइन, त्यसैले बल प्रयोग गरेर रोक्ने सम्भावना छैन। सरकारलाई संवाद र समाधानको बाटो रोज्ने आवश्यक छ। यता जेनजी निकटतम स्रोतले उनीहरू शान्तिपूर्ण तर दृढतापूर्ण आन्दोलनमा उत्रिने तयारीमा रहेको बताएका छन्। हाम्रो माग स्पष्ट छ, सामाजिक सञ्जाल खोल्नुपर्छ, युवाहरूको रोजगारी र स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, स्रोतको भनाइ छ। अब प्रश्न के छ भने जेनजी सडकमा आएपछि के ओली सरकारले वार्ता र सहमतिको बाटो रोज्छ वा बल प्रयोग गर्नु पुरानो शैलीमा आउँछ?